मन पर्यो, मन परायो। अनि उसले हुँदै अब हात झट्कासे, अब यस्तो गर्यो, के के डायलग भन्यो, अनि एकदम एक्सप्रेसन बढ्ता दिनु भन्छ, भयङ्कर तर एकदम गाउँदै बस्यो, यस्तो यस्तो गर्यो। त्यहाँबाट त्यस्तै सिकेको भयो नि त, मिथुन चक्रवर्तीले त्यसै गर्थ्यो, हामीले त्यही हेरेर सिकेको हो, हामी त पढेर आयो होइन। अनि त्यसपछि त्यसले नमाने गरेपछि त्यहाँ म यहाँबाट हात आउँछ, सर्टै 22वटा सिनमा एउटै सर्टै एउटै होला, यस्तो हेऱ्यो, हेरेपछि यहाँबाट प्यान हुन्छ, त्यो कालो हात हुन्छ, सरी यो बडी सेमिङमा नमान्नुहोस्, त्यो राजेश हमालजीको हुन्छ। त्यहाँबाट उहाँले ड्याम डुम ड्याम डुम गरेर आएको भएपछि यहाँ रगत आउँछ, पख तँलाई भनेपछि म एकैचोटि सिनेमाको अन्तिममा होइन, कि त बालाजुको चोकमा, बालाजुको स्टेडियममा, कि त चोभारमा, कि त कुनै ठुलो गोडाउनमा म पुग्छु, एउटा हुडलेस गाडी लिएर 12-13 जना राजेन्द्र खड्गी र एमबी महर्जनका यत्र यत्र मुस्टन्डे साथीहरू लिएर होइन, अनि ढाङडुङ गऱ्यो, अनि त्यहाँ पनि फेरि हान्नु दिँदैन, लास्टमा लातासाता हानेर पठाउनुहुन्छ। त्यस्तो फिल्म साह्रै धेरै गरेपछि कतिमा त भने निखिलजीको सर्ट मात्रै चेन्ज हुने, पाइन्ट चप्पलै त्यही हुने, राजेशजीको निखिलजीको। यसो हेर्छु अस्ति पनि यही पाइन्ट जस्तो लाग्छ। उहाँहरूको पनि गल्ती होइन कि डाइरेक्टरले पनि उसलाई रुल गर्न सकेन, उसलाई आइदिए हुन्थ्यो, टाउको ल्याइदिए हुन्थ्यो। यतिसम्म गरे कि एक्टरको लागि नहुँदाखेरि उड्दा सेतो घोडा उड्छ, घोद्राको लडेर मर्दा कालो घोडा मर्छ। अब त्यो भाडा पनि कहाँ तिरेको थिएन होला, त्यसलाई दिएन, अर्को घोडा आएर मर्छ, र पनि दर्शकहरूले सिटी पार्नु। भनेपछि हामी डाइरेक्टर व्यवसायिक प्रतिबद्ध छौँ कि छैनौँ? यो घोडै उडाइदियो राजेन्द्रजीले चेन लगाएर। अब त्यो के चुचेन भन्छ होइन, चुचेन गरेर टाउ गर्यो, उसलाई लिएर गयो, अनि जङ्गलहरूको बिचमा त्यो तारहरूलाई मेटेको हुन्छ नि त हजुर, अनि यस्तो त्यो जङ्गलसँग मिलाउन कमफ्लाज गरेको हुन्छ, तर अब सुई यहाँ निक्लिनु पर्छ एउटा ठाउँमा त त्यो लाइट कमफ्लाज गर्दा गर्दा लाइट देखिन्छ नि त, त्यसमा पनि जनताले ताली पिट्ने। त्यो भएपछि यो चाहिँ मेट्न सकिन्छ भनेर मैले जापानमा सिकेँ हुनाले एनएचके टेलिभिजनमा 7 डेजको क्र्यास कोर्स गरेको थिएँ। मेरो फुर्ती फार्ती त्यति नै हो, त्यही 7 दिनले पुगेको छ, आजसम्म यहाँ पुगेको छु। अब त्यो जति 7 दिनमा सिक्यो, त्यो ध्यान दिएर सिक्यो भने त्यसले नै पुग्दो रहेछ क्या। म कमसेकम एउटा लिडर त छु नि त अहिले, I'm living as a leader भनेपछि मेरो जीवन त होइन असफल भयो असफल भयो दाइले भन्नुहुन्छ फेरि सानो दाइ, मैले राजेन्द्र दाइ भने। अनि त्यहाँ सिकेपछि यो मेट्न सकिन्छ भनेर सावधान भन्ने फिल्ममा मैले मेटेर स्विङ फाइट गराइयो, अनि मेटेर त्यसलाई रिभर्स गरेर हामीले पहिलोचोटि देखायो। त्यसपछि डिजिटल आयो, डिजिटल आएपछि त्यो अब डिजिटलमै पनि फेरि क्यामराम्यान यहाँ बसेको हुन्छ, डाइरेक्टर साहब नि यहीँ हुनुहुन्छ, अब बस्यो होइन, अब क्यामराम्यान लाग्यो। अब फेरि पुरानै माइन्डसेटमा जसरी देश चलाउनका लागि पञ्चायती माइन्डसेटहरू अझै पनि बाँकी नै छन् दिमागमा, पञ्चायती व्यवस्था होइन माइन्डसेट क्या, त्यस्तो माइन्डसेट यसमा हेर्दा हुन्छ। रोक्न मिल्दैन, प्रमुख अतिथिलाई रोक्न मिल्दैन, रोक्नै मिल्दैन। म उहाँदेखि 3 घन्टा, मलाई पनि भोक लागेको मैले थाहा छैन, उहाँदेखि 2 दिन अगाडि आउने थियो, तपाईँले चिफ गेस्ट कहिले पनि पाउनुहुन्न, हजुर, ठिक छ, 2 दिन अगाडि आउने चिफ गेस्ट पनि पाउनुहुन्न दाइ तपाईँले, सबै आउने बित्तिकै हिँड्ने पाउँछ। म त्यो चिफ गेस्ट हो जसले पुरा कार्यक्रम बस्नुपर्छ, त्यो चिज कि जाँदै हुन्न, गएपछि पुरा कार्यक्रम बस्नुपर्छ भन्ने मान्छे होइन दाइ। अनि यो बापत 55,000को क्यास त छैन नि। अनि अहिले लास्ट केमा पुगेको थियो भाइ बजेट?
Digital, digital, digital.
Digital. अनि मैले पञ्चायती माइन्डसेट, अब क्यामेरामा पनि हामी सेलुलाइट माइन्डसेटमा छौँ। क्यामेरा राखेँ कि यहाँ हिरोले एकदम एक्टिङ एक्सप्रेसन फुल त्यो आइसक्यो, एकदम भइसक्यो, सबै भइसक्यो, अब एकदम राम्रो भएर डाइरेक्टर एक्सन भन्ने बेलामा क्यामेराम्यानले ऊ पर मान्छे हिँडिरहेछ भन्छ। Come on, this is digital age, you can erase it any time. Major चिज चाहिँ के हो भन्दाखेरि त्यो एक्टरको एक्सप्रेसन हो, त्यो घाम डुब्न लागेको कुन बेलाको उसलाई के चाहिएको छ, what ever चाहिएको छ त्यो चिज हो। अब त्यसमा उता गर्छ, यहाँनिर तार रहेछ, यता फ्रेम घुमाऊ भन्छ, कतै राम्रो छ, यतापट्टि चियाबारी देखिरहेछ, यता फ्रेम घुमाऊ भन्छ क्यामेराम्यानले, डाइरेक्टरले पनि हो हो अँ यता भयो भन्छ, डाइरेक्टरलाई पनि थाहा छैन त्यो। सो यो भनेको चाहिँ के हो भने अल्पज्ञानम भयङ्करम होइन, त्यस्तो अल्पज्ञानम भयङ्करम मसँग पनि संस्कृत मिलेन होला दाइ, फेरि दाइको संस्कृत आउँछ। अनि त्यसो भने ज्ञान चाहिन्छ भनेको कोही पनि पुरा छैन। म त पुरानो पत्रिका नै पढ्छु, पहिला पहिला जाँदा अब घरमा कान्तिपुर आउने होइन, अनि कहाँ 22 दिन घुमेर आयो, अनि आएपछि म कान्तिपुरलाई उल्टो बनाउँथेँ जम्मैलाई, अनि पछाडिबाट पढ्न सुरु गर्ने। अनि बुवाले के गर्छ यसले भन्छ, नयाँ समाचार होइन, म पुरानोबाट अपडेट छैन नि त, म त्यो पुरानोबाट पढ्दै जान्थेँ। आजको दिनमा म भित्तामा जे रहेको कुरा पनि हेर्छु, यो कलर किन यस्तो भयो होला, किन यसलाई सेट गर्यो होला, यसका हरेक चिजको कम्युनिकेसन स्किल्स, अनसिन कम्युनिकेसनहरू हुन्छ, सिन कम्युनिकेसन मात्रै होइन। अहिले म यसरी आएँ, भलाद्मी देखेँ, यही टाई यहाँसम्म खोलेँ भने अलिक फरक देखिन्छ, यहीँ अलिकति फरक देखिन्छ होइन, अब बिस्तारै फरक देखिँदै जान्छ, केही बोल्नै पर्दैन। यस्तो गरेर फरक छ, यस्तो गर्दा फरक पर्छ, यस्तो गरेर आयो भने फरक पर्छ, फेरि यसरी उभियो भने फरक पर्छ, त्यहाँबाट फेरि यसरी उभियो भने फरक पर्छ। So these are the posture and unseen communication. म पहिले हिँड्दै आउँदा यसो यसो गर्दै आयो भने दुई चारजना गार्डले छोड्छ, यो कस्तो खालको रहेछ भनेर। These are the perceptions that you are unknowingly disseminating to the people. पत्रकार साथीहरू, तपाईँहरूको पनि त्यही हो। त्यस कारण तपाईँहरूले त्यो हर चिजमा यो अनसिन कम्युनिकेसनहरूलाई चाहिँ याद गर्नुहोला। जीवनमा लाइफ, फिलिङ र क्यारेक्टर भन्ने हुन्छ। हजुरहरूलाई भनेको होइन, फर्स्ट बेन्चरहरूलाई होइन, यता यङ्गरहरूलाई भनिरहेको छु। लाइफ, फिलिङ र क्यारेक्टर भन्ने हुन्छ। लाइभलीनेस, अघि मैले I love UCO कुरा गर्दै थिएँ। लाइभलीनेस भनेको जस्तो मैले अहिले यहाँ good evening sirs, good evening भन्नुहुन्छ, good evening sirs, good evening sir, good evening boys, good evening. That is what how reflex reaction हो यो। यसलाई चाहिँ अपोजिट एन्ड इक्वल रियाक्सन भन्छ र न्युटन्सको थर्ड ल भन्छ, the harder you bounce it, harder it bounces back to you. कक्षा 5मै पढेको, घरमा रेना शाहलाई आफ्नो आमाले पहिला बोलाउनु हुँदा रेना शाह भने हजुर भन्छ, रेना शाह हजुर, रेना शाह हजुर। उहाँलाई सिकाएको थिएन नि, त्यसरी चिच्याउ भनेको त होइन नि, तर त्यो रिफ्लेक्स जान्छ। त्यस कारण तपाईँको रिफ्लेक्समा पनि तपाईँले गुड मर्निङ भन्दा तपाईँको अनुहारमा त्यही हुनु पऱ्यो, हात मिलाउँदा त्यही हुनु पऱ्यो, अङ्कमाल गर्दाखेरि शिवदादाले कस्तो गर्नुहुन्छ होइन, ढ्याक्क। अनि ती चिजहरूको अनसिन कम्युनिकेसनहरू, त्यो लाइभलीनेस हो। त्यो लाइभलीनेस चाहिँ पत्रकार साथीहरूमा हुन्छ। के गर्छ, बसिरहेको हुन्छ, अनि त्यो फिल्ममा चाहिँ के भयो त भन्छ, तिनवटा माथि यसरी बसेको हुन्छ, यसरी बसेको हुन्छ भाइ पत्रकार साथी। Is this the way how you speak to a lady? Is this the way you can sit in front of a person? यसरी बसेको हुन्छ सिनेमा हलमा। I am sorry to say, अहिले मलाई त्यतिकै हुन त अरूको हाई ब्लड प्रेसर मेरो नर्मल हो क्या, अनि त्यो छ, अरूको एकदम स्पिड बढ्छ। अनि त्यसरी होइन नि त, त्यो त हामीलाई घरमै आमाले सिकाउनु भएको थियो त, त्यसरी खुट्टा पारेर बस्नु हुँदैन, असभ्य भएर बस्नु, सोफामा बस्नु, यस्तो गरेर बस्नु हुँदैन, अब ठुल्ठुलो स्वरले नगर, यस्तो नगर, ऊ नगर भनेको हुन्छ त। त्यो चिज त हामीले मानेको छैनौँ नि त, त्यो चिज समाजमा रहन्छ। अनि पत्रकार सोध्छ, अनि त्यहाँबाट कुनै के कुनै के, अनि त्यो चाहिँ के भयो त, अस्ति त्यहाँ यस्तो आएको थियो नि। Is this the way you talk to your father, you talk to your any elder? कुनै रेस्पेक्टेड मान्छे अथवा नचिनेको मान्छे यसरी बोल्नुहुन्छ? योबाट कहाँ जाने हो भन्छु त मैले उहाँलाई भेट्यो भने, भन्दैन नि त, योबाट त्यहाँ जाने हो, अन्तु जाने हो भनेर यसरी त भन्दिनँ होला। ए हजुर, अन्तु जाने कता होला? तपाईँलाई के तपाईँको पर्सेप्सन छ त्यो लेख्नुहोस् न। So these are the things, त्यो लाइभलीनेस भयो। फिलिङ भनेको मानवीय भावना, हरेक शब्दको एउटा मानवीय भावना हुन्छ, शब्दहरूको उचाइ, अब फिजिक्सले दिएको उचाइ हुन्छ, गहिराइ हुन्छ। मैले उदय भाइलाई हेर त भन्यो भने, हेर्नु त भनेर शिवदाले यीकोलाई हेर्नु त, त्यो केटालाई हेर्नु त भनेर दाइले परकोलाई हेर्नुहोस्, यहाँकोलाई हेर्नुहोस्, हेर्नु न, डिस्टेन्स is that. जबसम्म आकाशमा तारा रहन्छ भन्ने एउटा गीत थियो, त्यो गीतहरू किन फ्लप हुन्छ त भन्दा जबसम्म आकाशमा तारा रहन्छ, जबसम्म त्यो आकाशमा तारा रहन्छ भनेको छ, हाम्रो लिम्बू भाइले गाएको थियो, लिम्बू भाइले। अनि मैले न यो त भएन भने, म मेरो फिल्मको थियो, त्यो फिल्म पछि राखेनौँ। अनि किन भन्यो, अब राति 9:30 बजे पुगेँ म त्यहाँ, यो त भएन सुरेश भाइ भनेको, होइन ठिकै छ त भने मैले भनेको नो, जबसम्म त्यो आकाशमा तारा रहन्छ, राम्रो छ उसको स्वर त गीतको होइन, तर he is speaking that आकाश, यहाँ पनि त एउटा आकाश छ। म त्यो आकाशको कुरा गरिरहेको छु जहाँको तारा मेरो आमाले लगाउने सानो टिकाभन्दा पनि सानो देखिरहेको छ, अनि ऊ बुद्ध एयर उड्ने आकाशको बारेमा कुरा गरिरहेको छ। त्यो गीतले मेरो मन कसरी सुन्छ? आकाश।